जय मसीह। आज 8 अगस्त 2020 तदनुसार 24 श्रावण 2077 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ शान्तिका मानिसहरू। आज हामी परमेश्वरको वचन दोस्रो कोरिन्थी 5:17-21 पाठ गर्नेछौँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आमेन। लेखिका दोस्रो कोरिन्थी 5:20 यहाँ जोड दिनुहुन्छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। गएको हिउँदमा मेरो भकभके रोग भएको छोराले धैर्यहीन र अनुभवको कमी भएकी शिक्षिकासँग निकै कष्ट भोगेको थियो। दिनदिनको यस्तै नकारात्मक व्यवहार भोगेको कारणले गर्दा उसले आफ्नो पढाइप्रतिको रुचिलाई पनि गुमाउँदै थियो। मैले ती शिक्षिकासँग निकै कुराकानी गर्ने कोसिस गरे तापनि त्यसलाई बेवास्ता गरियो। जब म दोस्रो कोरिन्थी 5 अध्याय पाठ गरिरहेको थिएँ, परमेश्वरले मलाई शान्तिको मानिस हुन बोलावट दिनुभएको छ भन्ने कुरा मलाई याद भयो। मैले मेरो छोरालाई भएको अन्यायलाई मात्र देखेको कारणले गर्दा मैले यसको समाधान खोजिरहेको थिएँ। जब मैले आफ्नो व्यवहारको निम्ति पश्चाताप गरेँ, तब परमेश्वरले मलाई उक्त शिक्षिकाले आफैलाई प्रमाणित र पोख्त गराउन रुष्ट भएको कुरा देखाउनु भयो। उनको यो दयनीय अवस्था देखेर मेरो मनमा दया जागेर आयो। तब मैले उनको निम्ति निरन्तर प्रार्थना गर्न थालेर परमेश्वरले मलाई उनलाई सान्त्वना र उत्साहको वचन दिनको निम्ति सहायता गर्नुभयो। पछि गएर उनले मेरो छोरालाई गर्ने व्यवहारमा परिवर्तन आउन थाल्यो। उनले निकै धैर्य र माया साथ मेरो छोरालाई सिकाउन थालिन्। परमेश्वरले हामीलाई हाम्रो वरपर भएका मानिसहरूको निम्ति ख्रीष्टको प्रतिनिधि हुनको निम्ति बोलाउनु भएको छ। जब अरूहरू रिसाहा हुन्छन्, प्रतिकार गर्छन् वा हामीलाई दुःख दिन्छन्, तर परमेश्वरले हामीप्रति जस्तो व्यवहार गर्नुहुन्छ, हामीले पनि उनीहरूप्रति त्यस्तै व्यवहार गर्नुपर्दछ, जस्तो कि दया, प्रेम र शान्तिको व्यवहार। हाम्रो प्रार्थना र ख्रीष्टको जस्तै व्यवहारले हाम्रो वरपर भएका मानिसहरूको मन पग्लदछ र उनीहरू हामीसँग शान्तिपूर्ण वातावरणमा आउन सक्दछन्। आमेन। आजको विचार, आज म परमेश्वरको प्रेमलाई शान्तपूर्ण प्रतिक्रियाबाट देखाउन चाहन्छु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई सबैसँग प्रेमपूर्वक व्यवहार गर्न सहायता गर्नुभएको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका सारा हेग, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय शिक्षक शिक्षिकाहरूको निम्ति।